हेलो साथीहरू, good morning everyone. I hope सन्चै आरामै छु। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। आज फेरि म एउटा ब्लग बनाउनका लागि तपाईँहरूलाई नयाँ र नौलो दृश्य देखाउनका लागि गइरहेको छु। सधैँ एउटै बाटोको मात्रै भिडियो बनाउनु पनि कति बनाउने होइन, साथीहरूलाई झ्याउ लाग्छ भनेर मैले आज पनि भिडियो स्टार मात्रै यहाँ गरेको र अन्त्य स्टार र अन्त्य मात्रै यहाँ गर्नेछु। बाँकी चाहिँ बाटोको क्लिप तपाईँहरूलाई आज मैले देखाउनु छैन साथीहरू।
ल साथीहरू, let's go start my
Vlog video. अब अस्ति यताको दृश्य पनि तपाईँहरूलाई देखाएको थिएँ अनि र यताको दृश्य पनि देखाएको थिएँ। आज म उतातिरको त्यो पुलको जरानेर सानो रोड उता गएको जस्तो देख्थेँ, त्यो रोडदेखि भित्र जानेछु साथीहरू है। आज म चाहिँ ल साथीहरू म रोड क्रस गरिरहेको छु। यति धेरै भिड भएको छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन साथीहरू, यति धेरै भिड छ है साथीहरू। कहाँदेखि हो त्यता जानुपर्ने चाहिँ? अस्ति कहाँदेखि देखाएको थिएँ यहाँ रोड यार, क्या दामी भ्यू छ हौ साथीहरू यार। पुरा यार आमा कति गाडीहरू आयो हो। त्यो टेम्पलतिर जाने, त्यो मन्दिरतिर जाने बाटो मैले भेट्न सकेन कि क्या हो। कस्तो दामी छ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मलेसियाको सिटी। कहाँदेखि क्रस गर्नु पर्दो रहेछ रोड पनि। पुरा यस्तो छ साथीहरू, गाडीहरूको भिडभाड चाहिँ कति भिडभाड हो। कहाँदेखि जाने हो पत्ता लगाउन सकेन साथीहरू। अस्ति रोड चाहिँ देखेको थिएँ त्यता जानको लागि, टेम्पलतिर मन्दिरतिर जानको लागि, तर पनि कहाँदेखि जानुपर्छ भन्ने मलाई थाहा भएन साथीहरू। त्यही भएर थोरै अगाडि फेरि त्यो ठाउँमा बाटो छैन भने चाहिँ फर्केछु साथीहरू। तपाईँहरूलाई नयाँ दृश्य चाहिँ देखाउँछु भनेर त हिँडियो गाइजहरू, तर पनि म कहाँ छु कि, म कहाँ जङ्गलमा पो आएको छु त साथीहरू यार। गाडी रोड चाहिँ छ साथीहरू, तर पनि म कहाँ छु भन्ने म आफैलाई थाहा छैन साथीहरू। गाह्रो छ मलाई यार, के भ्लगर बन्न खोजेर यार लास्टै दुःख पो पाइन्छ हौ साथीहरू यार। यस्तो फेरि त्यही माथि अब यसो साथ दिने साथी भइदिएको भए होइन मजा हुन्थ्यो। के गर्ने केटाहरू अब जाउँ भन्न मान्दैनन्, गाह्रो छ हौ साथीहरू मलाई, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ जिन्दगीमा।
खत्तम छ हौ साथीहरू यार, कहाँदेखि हो के हो कहाँ आएको छु भन्ने मलाई नै थाहा छैन कि, गाह्रो छ साथीहरू। यहाँनिर गार्ड पोस्ट जस्तो छ यार, गाँड यार तिनीहरू, गाँठ यार तिनीहरूले जान दिने हो कि नदिने हो, जहाँ तिनीहरूले जान नदिएर फर्कायो भने त सक्यो गाइजहरू। अब आफ्नो देशको जस्तो होइन गाँठे, गाह्रो छ हौ मलाई साथीहरू। म कहाँ आइसकेँ कहाँ जाँदैछु भन्ने मलाई नै थाहा छैन साथीहरू, मलाई थाहा छैन। त्यो दृश्य चाहिँ दामी रहेछ यतातिर। म कता पुगेँ भन्ने मलाई थाहा छैन साथीहरू। दृश्य चाहिँ यसो राम्रो राम्रो नै छ।
भने म त झ्याम्मै जिउन तयार छु। माथि चाहिँ अर्कै ठाउँ जाने ठाउँ रहेछ साथीहरू होइन, यस्तो रोडहरू छ। तर म कहाँदेखि जाने हो मलाई नै थाहा छैन साथीहरू, त्यही भएर सायद म फर्किन्छु होला हौ साथीहरू। थाहा नभएको ठाउँतिर कहाँ जानु र होइन। त्यहाँनिर निकै गाडीहरू पार्क गरेको छ, के हो? जिउनु जीवनसँग सम्झौता गर्दा, जिउनु जीवनसँग सम्झौता गर्दा, नचाहे नि भुल्नु त पर्दो रहेछ। तिमी फुल्यौ कतै म फुले कतै, तिमी फुल्यौ कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध मिल्दो रहेछ। तिमी रोयौ कतै म रोए कतै, तिमी रोयौ कतै म रोए कतै, जहाँ रोए पनि हाम्रो वेदना मिल्दो रहेछ।
म आउन चाहिँ कहाँको पार्क, दामी पार्कमा आइसकेको छु है साथीहरू। तर यो कहाँको पार्क हो होइन, के हो, यहाँ भित्र जान मिल्छ कि मिल्दैन केही मलाई थाहा छैन यार साथीहरू यार, मलाई गाह्रो छ हौ साथीहरू। नत्र पनि यस्तो दामी छ है साथीहरू, यहाँ चाहिँ यस्तो दामी रहेछ। के बन्न लागेको रहेछ यता? ओहो, यहाँनिर नदी पनि रहेछ नि हौ साथीहरू, इनार चाहिँ रहेछ है, कुवा रहेछ है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर इनार पनि छ। माथि टिएमसीदेखि देखिने भिर हो त्यो चाहिँ। गाह्रो छ हौ साथीहरू, म कहाँ पुगिसकेँ होइन, म आफैलाई थाहा छैन। यतातिर गाडीहरू पनि निकै देखिन्छन्। ग्राउन्डहरू चाहिँ छ यसमा, फुटबल ग्राउन्ड पनि रहेछ, के के ग्राउन्डहरू हो, थुप्रो रहेछ। तर म कहाँ जाने हो म आफैलाई थाहा छैन साथीहरू है। म कहाँसम्म पुग्छु, म कहाँसम्म जानेछु, कहाँ पुग्नेछु मलाई थाहा छैन साथीहरू। यस्तो छ साथीहरू है यता पनि। नभएपछि यहाँसम्म केही भिडियो बनाएर फर्किन्छु होला साथीहरू, किनकि अब आफूलाई थाहा नभएको ठाउँमा होइन धेरै उपट्याङ पनि गर्नु हुँदैन, न त भाषा आउँछ, भाषा र आउने भएर केही फरक पर्दैन, भाषा आउँदैन। धेरै उपट्याङ गऱ्यो भने जाकिन पनि सकिन्छ। यो चाहिँ ग्राउन्ड चाहिँ दामी रहेछ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो ग्राउन्ड रहेछ। यस्तो दामी छ यार साथीहरू यार, भ्यू चाहिँ यार। र पनि के गर्नु, आफूलाई थाहा छैन कहाँसम्म जानु पाउँछ कहाँसम्म जानु पाउँदैन। त्यो माथि चाहिँ मन्दिर जस्तै देखिन्छ, तर पनि त्यहाँ के हो भन्ने थाहा नभएको चाहिँ त्यतिकै घुमिराख्नु पनि ठिक होइन कि साथीहरू होइन। त्यही भएर अलिकति थोरै अगाडि जान्छु, त्यो पारीको दामी घर जस्तो देखिन्छ, त्यो घरलाई खिच्छु अनि म फर्किन्छु होला साथीहरू। कोही मान्छे पनि हिँड्दैन नि त हौ साथीहरू यार। यस्तो दामी छ यार साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है साथीहरू यताको दृश्य पनि। म आफैलाई थाहा छैन गाइजहरू है, आज चाहिँ कहाँ पुगियो, नयाँ र नौलो दृश्यमा चाहिँ आइयो, नयाँ नौलो ठाउँमा चाहिँ आइयो।
कहाँ आइएको छ भने थाहा छैन साथीहरू। यता अगाडिनिर एउटा गाडी बसेको छ, गाडी स्टेसन रहेछ। कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो गाइजहरू। आज चाहिँ नयाँ नयाँ ठाउँहरूको दृश्य खिचौँ भनेर घुम्न आएको त झन् कहाँ पुगेँ म? म कहाँ छु? यहाँदेखि माथितिर जान पनि मिल्दो रहेछ साथीहरू। सम्झौता गर्दा नचाहे नि भुल्नु त पर्दो रहेछ। तिमी फुल्यौ कतै, म फुले कतै, कतै म फुले कतै, जहाँ फुले पनि हाम्रो सुगन्ध। यो चाहिँ बस स्टेसन हो है साथीहरू, यहाँनिर मान्छेहरू बस्ने, मान्छेहरूले गाडी वेटिङ गर्ने ठाउँ हो यो चाहिँ। उताको घर क्या दामी देखिन्छ, तर त्यहाँ भित्र सायद छिर्न पाउँदैन होला हामीले, नत्र भने चाहिँ त्यहाँ पनि दामी छ है साथीहरू। जिउनु जीवनसँग सम्झौता गर्दा नचाहे नि भुल्नु त पर्दो रहेछ। तिमी झर्यौ कतै, म झरेँ कतै, तिमी झर्यौ कतै, म झरेँ कतै, जहाँ झरे पनि हाम्रो बेडा नमिल्यो। आज चाहिँ म आफै सङ गाइरहेको छु साथीहरू होइन, के कस्तो हुन्छ यसो प्रतिक्रिया दिनु होला। यदि मेरो भोइस मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है साथीहरू। के अरूको गाना चोरेर हाल्नु रहेन गाइजहरू, त्यही भएर म आफै गीत गाइरहेको छु। उकाली जाँदा भेटेँ मैले एउटी सुन्दरीलाई, सुन साइना दाइ। यस्तै छ हाम्रो पारा साथीहरू, के गर्नु गाह्रो छ हौ मलेसियाको सेक्युरिटीहरूको जिन्दगानी पनि। अब के भ्लगर बन्ने हो यार गाइजहरू, झन् त्यही माथि भ्लगर बन्न खोजेर निकै दिमाग खराब भएको छ हौ साथीहरू। अब यहाँ माथि गएर अब ठाउँको उता भित्रको क्लिप देखाउनेछु, म फर्किनेछु साथीहरू, किनकि म एक्लै छु, एक्लै अलिकति गाह्रो पनि हुन्छ मान्छेहरूले होइन, के गर्यो भने पनि। साथी भएपछि चाहिँ अब साथीसँग हुन्छ, होप बढ्छ होइन। यदि साथी छैन भने चाहिँ होप पनि बढ्दैन साथीहरू। त्यही भएर यहाँदेखि चाहिँ भित्रको दृश्य थोरै क्लिप, यो गेट लगाएको छ, यो गेटको छेउदेखि अनि म चाहिँ फाइनली फर्किनेछु साथीहरू। यस्तो छ साथीहरू गेटको अवस्था चाहिँ। यता पक्कै पनि भित्र गेम खेल्ने, ओ यार स्टेडियम पो रहेछ त हौ साथीहरू, यार स्टेडियम नै रहेछ है साथीहरू। यो चाहिँ कतिको देखिन्छ कि देखिन्न हौ, स्टेडियम रहेछ। स्टेडियम क्या दामी छ त यार साथीहरू, यार तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू स्टेडियम। आमा हो क्या दामी देखिन्छ, तर पनि के गर्ने, भित्र जान पाएको भए त झन् दामी हुन्थ्यो। भित्र जान पाइन्छ के थाहा होइन, तर पनि अब के गर्नु त, थाहा नभएको ठाउँमा चाहिँ जानु हुँदैन है साथीहरू। त्यही भएर म गएको छैन है साथीहरू, नत्र भने बाटो अब भित्र गएर अब भिडियो सिडियो बनाउन मिल्छ कि, तर पनि म भित्र चाहिँ गएको छैन। यस्तो दामी छ है साथीहरू स्टेडियम चाहिँ, यस्तो छ है साथीहरू, तपाईँहरूले देखिराख्नु भएको छ, क्या दामी छ है साथीहरू, चिटिक्कै परेको होइन, यस्तो दामी छ त साथीहरू। अझ चाहिँ निकै एकान्त निकै दामी ठाउँमा आएको छु साथीहरू। सो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला साथीहरू। यस्तो छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, दामी दामी छ है साथीहरू। तलदेखि आएको भए भए त छिर्न पाइन्थ्यो कि यार। साथीहरू अब चाहिँ म फाइनली मेरो रुमतर्फ फर्किनेछु, किनकि निकै टाढा आइसकेको छु म।
निकै टाढा आएको छु, फेरि एक्लै पनि एक्लै छु। साथीहरू अहिले भए त्यस्तो टेन्सन हुँदैन थियो होइन, साथी कोही पनि छैन, एक्लै छु बिन्दास पाराले एक्लै हो, एक्लै गरिरहेको छु साथीहरू। मेरो भ्लगिङ गर्ने बेलामा पनि सधैँ एक्लै नै हुन्छु, किनकि साथीहरू हुनुहुन्छ। हाम्रो टोटल 19 जना ग्रुप छ, तर पनि त्यस्तो जाउँ भन्दा पनि कोहीले वास्ता गर्दैन कि, किनकि अब उनीहरूले पनि अलिअलि दुईजनाले चाहिँ चलाउँछ, तर पनि अब एकजनाले टेक्निकल सम्बन्धी गर्छ, एकजनाले भ्लगिङ गर्ने मान्छे हो र त उसले फेरि भ्लगिङ नै गर्दैन, गाह्रो छ। त्यही भएर म एक्लै एक्लै। एकजना साथी चाहिँ निकै कुदिराख्नु भएको छ यहाँनिर। कस्तो दामी देखिन्छ यार साथीहरू। ल साथीहरू, आजको लागि अब यहाँसम्म आएँ, यहाँदेखि फर्केँ। अर्को लटमा फेरि यहाँदेखि माथिनिर माथिको साइडमा चाहिँ मन्दिर जस्तो देखिन्थ्यो, त्यो मन्दिरमा पनि अर्को लटमा पुग्नेछौँ साथीहरू आयो भने। आजलाई चाहिँ अब मेरो रुमतर्फ फर्किनेछु साथीहरू। थोरै तलसम्मको क्लिप मैले रुम फर्केको क्लिप लिनेछु, त्यहाँदेखि उता चाहिँ एक्कासी रुम पुगिसकेपछि मात्रै क्लिप लिनेछु है साथीहरू, किनकि तपाईँहरूलाई हिँडिरहेको होइन भिडियोहरू पनि कति देखाउनु, त्यही भएर चाहिँ फर्किसकेँ साथीहरू। अब मेरो रुमतर्फ जानको लागि कतिवटा रोड छ हौ साथीहरू, कतिवटा रोडहरू छ। यता पनि फुटबल स्टेडियम रहेछ, यता पनि दामी छ है साथीहरू। पुरै खतरा खतरा ठाउँ रहेछ नि यार साथीहरू यार। अब के गर्नु, एक्लै छु, साथी छैन। ए यहाँ त भित्र पनि जानु पाउँदो रहेछ है साथीहरू, तर पनि अब एक्लै के जानुहरू, नत्र भने भित्र गएर यसो त्यतातिर बसेर होइन मर्निङ वाकहरू गर्ने अनि पनि पाउँदो रहेछ साथीहरू यसमा है, किनकि गेट खाली छ, नत्र भने त जान नपाउने हो भने त गेट बन्द हुन्थ्यो। यो उतापट्टिदेखि एक दिन म तपाईँहरूलाई यता त्यो भित्र स्टेडियमभित्रको दृश्य पनि एक दिन अवश्य पनि देखाउने कोसिस गर्नेछु है साथीहरू। भित्रैदेखिको दृश्य चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज त बाहिर बाहिरको दृश्य मात्रै देखाएको छु साथीहरू। एक दिन पक्कै पनि तपाईँहरूलाई मैले त्यो स्टेडियमभित्रको दृश्य पनि देखाउनेछु साथीहरू। सरासर ढिला सुस्ती नगरी आफ्नो गन्तव्यतर्फ जाँदैछु है साथीहरू। भ्लगर बनियो यार साथीहरू, गाह्रो छ भ्लगर बन्न खोजेर यार टेट। तर साथ दिने साथी भयो भने चाहिँ दामी हुन्छ है साथीहरू। अब साथ दिने साथी हुनुहुन्न, त्यही भएर मात्रै हो अलिकति गाह्रो भएको, नत्र भने त साथ दिने मान्छे हुने हो भने जस यसरी भ्लगिङ गर्ने होइन, भ्लगिङ गर्ने अनि साथीसँग रमाइलो गर्ने, इन्जोय गर्ने, त्यो चाहिँ एकदम दामी हुन्छ। तर पनि के गर्नु त, भ्लगिङ गर्ने साथी नै छैन। रिङ्की तेरी चाहे तू तेरा अन्दाज दिल छुपाया कि बरसौँ से हेरा।
अब फर्किनेछु साथीहरू, अब फाइनल मेरो रुमतर्फ। यहाँदेखि चाहिँ थोरै अगाडि गएर फेरि उकालो झरेर अनि पुलको जरा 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 जानुपर्छ है साथीहरू। त्यही भएर मेरो रुमतर्फ जानको लागि म गइरहेको छु। ल साथीहरू, अब तपाईँहरूलाई म अब सिधै रुम पुगेको दृश्य देखाउने छु साथीहरू। ल साथीहरू, फाइनली म आफ्नो रुम पुगिसकेँ। यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यदि तपाईँहरू नयाँ नयाँ साथीहरू जोडिनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। म पनि ढिलो या चाँडो तपाईँहरूको प्रोफाइल भिजिट गर्नेछु भनी लास्टै ठगाइ लाग्यो साथीहरू। यति भन्दै बिदा चाहन्छु। यसरी नै सधैँभरि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टको खाँचो छ, यसरी नै माया गरिदिनु होला। हस्, thank you so much everyone, bye bye.